हामीले कहिलेकाहीँ यसो हेर्छौँ, अब सोसल मिडियामा मिडियाले पनि तपाईँ गोरो हुनलाई फल्नु चिज लाउनुहोस् भन्छ। गोरोप्रतिको आसक्ति किन होला? अब मलाई त खासै त्यस हुन पर्ने जस्तो लाग्दैन। गोरोप्रतिको आसक्ति एउटा त्यहाँनिर समस्या छ जस्तो लाग्छ हाम्रो मानसिकतामा। यो इन्डिभिजुअल मानसिकता पनि हो, सामूहिक पनि हो। दोस्रो, यो चाहिँ 21औं शताब्दीमा 82 सालतिर पनि सञ्चार माध्यममा फेरि के अरे ज्योतिष शास्त्रीय कुरा गरेर विदेश जान्छ कि जान्न, बाबाआमा पाल्छ कि पाल्दैन, भाग्यवादिता, त्यो भाग्यवादतर्फको जुन कुरा धेरै हुन्छ, कर्मवादतर्फको कुरालाई धेरै बढावा दिनुपर्छ जस्तो लाग्छ। पर्भेसिभ छ नि सञ्चार माध्यम पनि, हाम्रो स्कुल शिक्षा सबै यो चाहिँ जहाँबाट म्यासेज डेसिमिनेट हुन्छ त्यो चाहिँ मूल ठाउँबाट भाग्यवादतर्फ अथवा गोरोवादतर्फ जाँदाखेरि चाहिँ यसले हाम्रा ससाना बालबालिकामा पार्ने प्रभाव के हुन्छ, ती ससाना बालबालिकाले बाल सुलभ मनमा परेको प्रभावको प्रतिक्रिया स्वरूप जवान भएपछि कस्तो हुन्छन् भन्ने कुरातर्फ त्यहाँनिर सोच्नुपर्छ।